डके पनि आइपुगेन, मलाई नै हतार हुन लागिसक्यो, म लाग्छु अब।
ल राम्रोसँग जाऊ बाबु,
राम्रोसँग गए, हामीलाई माया नमारे,
भगवान्ले रक्षा गरून्।
पशुपतिनाथले रक्षा गरून्,
ल बाबु राम्रोसँग जाऊ, भगवान्ले रक्षा गरून्, जय मनोकामना माता सम्झेर जाऊ।
भाग्यमानी हो जाऊ।
ल गएँ त
ल बिस्तारो जाऊ।
अब यो विदेश जान्छ भनेर सबैजनालाई बोलाएर लिएर आएँ, यो त हिँडिसकेछ। कति चाँडो हिँडेको त सायद घरिभरि।
दाइ, मलाई ढिला भइसक्यो त्यही भएर।
ए
कति बजेको फ्लाइट हो र दाइ?
मेरो 8 बजेको
ए भनेपछि विदेश जानु लाग्यो। ल ल राम्रोसँग जानु, अब गएपछि फोनसोन गर्दै गर्नु। यहीँ गाउँमै बसेर केही गऱ्यो भने हुन्थ्यो,
हुन्थ्यो दाइ, के गर्ने,
अब विदेशै जानु पर्ने चाहिँ थिएन।
गर्न नखोजे त के हो र, केही गर्दा नि भएन। अब केही होला कि
ल ल राम्रोसँग जानु, गएपछि सम्झिनु है।
हामीले लाख कोसिस गरे पनि यसले आँटेको छोडेन। अब के गर्नु त हामीले? राम्रोसँग गएस्, हामीलाई नबिर्सिएस्।
हामीले त नगइदिए हुन्थ्यो त भनेको थियो नि, छोरा मान्छेको जिन्दगी हो, एकचोटि देश विदेश त घुम्नै पर्यो नि।
बिचरा केटाकेटी छ, के काम गरेर खाला।
छोरा मान्छेको कर्म हो, कहाँ लेखेको छ त्यहाँ त जानै पर्यो नि, नगइकन नहुने रहेछ। बाध्यता त अनि अब।
बिचरा भुन्टे आफ्नै छोरा जस्तो लाग्थ्यो, यो पनि विदेश जाने भयो, यसो गएर माया नमान्नु।
मेरो त सुख दुःखको दाइ भने नि साथी भने नि यही थियो, अब यसले पनि छोडेर जाने भयो।
ल दाइ राम्रोसँग जानु, राम्रो काम मिल्यो भने मलाई पनि खबर गर्नु है, म पनि आउँछु।
छोरा मान्छे हो, तपाईँहरू किन रुनु भएको? छोरा मान्छे देश विदेश घुम्न त पर्छ त, रोएर होइन हाँसी हाँसी बिदा गर्नुपर्छ। ल भुन्टे राम्रोसँग जाने, कोही पनि रुने होइन। छोरा मान्छे देश विदेश घुम्नुपर्छ, गएपछि सबले सम्झिने, आफ्नो दुःख गर्ने, घर परिवार सम्झिने। ल राम्रोसँग गएस्, कोही पनि रुने होइन, हाँसी खुसीले बिदा गर्ने है, कोही रुने होइन।
अब यसले भनेको कुरो पनि सही हो। छोरा मान्छे हो, देश विदेश नहेरेदेखि जिन्दगी बुझ्न गाह्रो हुन्छ। अब घरमा काका काकी दिदी दाई छँदैछ, दुःख मान्नु पर्दैन। राम्रोसँग गएस्, आएर चाँडै बिहे गर्नुपर्छ, घर सम्हाल्नुपर्छ, बुझिस्? अब चाहिँ कसैले नरोइकन बिदाई गरौँ। ल बाबु राम्रोसँग जा है।
हस् दाइ।
ल अब यसलाई म परसम्म छोड्न जाने हो कि?
ल बाबु, यो बुढो पाकालाई माया नमारे है।
दाइ पुगेपछि कल
ल
ल भाइ राम्रोसँग जाऊ है,
गर्नु है,
ल ल ल
राम्रोसँग बाबु नरैजाऊ।
राम्रोसँग जाऊ बाबु, नरोइजाऊ, राम्रोसँग जाऊ।
पुगिसकेपछि खबर गर्नु है दाइ।
ल ल हाँसी खुसी बिदा गर्नु। ल रोएर हुँदैन, विदेश जानै पर्छ छोरा मान्छे।
ल राम्रोसँग जाऊ, नरौ, राम्रोसँग जाऊ।
छोरा मान्छेको जिन्दगी यस्तै रहेछ।
ल ल
देशको अवस्था राम्रो भएको भए जान कसैलाई रहर हुने थिएन।
ल काका पुरेर आउनु पर्छ।
समुद्र पारी तिमीलाई सम्झी काम गर्छु, तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु। समुद्र पारी तिमीलाई सम्झी काम गर्छु, तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु। कसले पो देख्ला परदेशको पीडा, स्वदेशमा आई होला कि बिदा। कसले पो देख्ला परदेशको पीडा, स्वदेशमा आई होला कि बिदा। समुद्र पारी तिमीलाई सम्झी काम गर्छु, तिम्रो तस्बिर हेरेर चित्त बुझाउँछु।
अब देशमै रोजगारीको के अवसर भएको भए यसरी युवाहरू विदेश पलायन हुनै पर्दैन थियो। के गर्नु, हाम्रो देशको दुर्भाग्य। अब त नेताहरूले बुझेर यो देशलाई पनि स्वर्ग जस्तो बनाए त कति राम्रो हुन्थ्यो होला नि है।
उफ, मेरो जिन्दगी पनि दुःखै दुःखले जाने भयो। न कसैले पत्याउँछ, न कसैले माग्नु आउँछ, न कसैले लभ नै गरौँ भन्छ। कहीँबाट पनि केही नै छैन। भगवान्, के चाहिँ गर्नु होला? ठुक्क मेरो जिन्दगी।
होइन ए साउनी, के भयो, किन जिन्दगीदेखि हार खाएको?
त केटाकेटीले यस्तो कुरा बुझ्दिनस्, आफूलाई यहाँ कस्तो भएको छ।
आँखाले हेरेर अन्दाज नगर साउनी, केटाकेटी हो कि पाएको हो त्यो त मलाई मात्र थाहा छ।
अब तिमी पाएको नै भए पनि तिमी काम लाग्दैनौ, काम लाग्ने नै वास्ता गर्दैनौ, के गरौँ त?
अब मैले नहुने भए झम्के काका आएको छ नि त तिमीलाई काम लाग्ने साउनी।
छि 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 छि, त्यो पितृ हुन लागेकोसँग मलाई जोर्ने तैँले?
अब मलाई केटाकेटी देख्ने भए त ती झम्के काका नै ठिक हुन् तिम्रो लागि।
हो, पाण्डे दाइले भने एकदम ठिक हो, त्यो झम्के काका नै सुहाउँछ।
पितृ भएको झम्के हाम्रो छोरी लान सुहाउँछ त बाबु?
म भन्दा पनि 2 वर्षको जेठो मान्छेले सुहाउँछ। त्यो 2 सालको, म 5 सालको।
2 सालको भनेपछि कति वर्ष भयो त आफै विचार गर त बाबु। मेरो भर्खरको छोरी दिन मिल्छ त?
त्यसो गर्न मिल्दैन बा, मिल्दैन।
देखाउ त तिमीहरूले, तिमीहरूको कुरा आमा हजुरआमालाई पनि चित्त बुझेन।
तपाईँको रूप रङ्ग हेरेर त झम्के काका ठिकै हुन्, अब नमिले त हामीले के नै भन्छौँ र।
यिनको रूप रङ्ग अनुसार त ती झम्के काका एकदम ठिक हुन्। बेलैमा विचार गर्नुहोस् है फुपू, फेरि राम्रो केटो उम्केला नि।
त्यो झम्के राम्रो?
म भन्दा पनि बुढो छ बा, बुढो।
नचाहिने कुरा गर्नु आएको तिमीहरू, ए चितको दाउराले हानेको।
नमस्कार दानवीर दाई।
नमस्ते नमस्ते।
अनि के छ खबर?
यस्तै हो, यसो बारीतिर यसो लसुन गोडिराखेको।
दाई बुहारी नभेट्ला जस्तो छ, सहरबाट मदनलाई झिकाउनु पर्ला जस्तो छ।
हुन्छ नि त जेठा, बसेर कुरा यता बस नि त। तैँले भनेको त ठिकै हो जेठा, तर त्यसलाई यतिखेर बोलाएर उल्टै हामीलाई गाली गर्ला। हामीले पहिल्यै खबर गर्नु पर्दिन्थ्यो, त्यो चाहिँ हामीबाट गल्ती भयो।
ए तपाईँ पनि किन खबर गर्नु पर्यो अहिले तत्कालै? कुन चाहिँ नाटोसँग गएको हो नि, आइहाल्छ नि घर फर्केर। परेको छैन कसैलाई खबर गर्नु।
मेरो विचारमा त काकालाई झिकाउनै पर्छ नि।
त्यही त भनेको, बाबालाई नै झिकाउनु पर्छ, पुलिसलाई भनेर मम्मीलाई पनि खोज्नुपर्छ।
बुहारी कता हराइन्? मेरो विचारमा मदनलाई नझिकाइ भएन। साँच्चै झम्के दाइ त देखिन नि, कि घरतिर छ?
खै कता गएको नि, बिहानै घरबाट निस्की हिँडेको, तिनको के ठेगान?
त्यही त भने, तिनको चरित्र पनि बुझि नसक्नु छ। कहिले राम्रो व्यवहार गर्छन्, कहिले शत्रुलाई जस्तो गर्छन्। के हो के हो।
झम्के ठुलबा पनि अस्तिनको भन्दा कति फरक हुनुभएको छ। अचेल त हामीलाई कति माया गर्नुहुन्छ।
बिचरा झम्के ठुलो बुवाको, तपाईँहरू बाहेक को हुनुहुन्छ र यो गाउँमा?
ठुलो बुवा, अरू कुरा मलाई थाहा छैन, मेरो मम्मीलाई चाहिँ जसरी भए पनि खोज्नु पर्यो। पुलिसलाई भनेर हुन्छ कि आफै?
हुन्छ छोरी, आज हामी जसरी भए पनि खोज्छौँ। तलतिर गाउँतिर गएर हामी सल्लाह गर्छौँ। हिँडे जेठा, हामी पनि तलतिर गाउँतिर जाउँ।
ल ल केटाकेटीको चिन्ता नगर, हामी जसरी खोजेर ल्याउँछौँ।
कहाँ चाहिँ हराएकी छ र तेरो मम्मी खोज्नु भने? कुन चाहिँ नाटोसँग लठारिँदैछ, कसलाई खोज्नु भने तैँले?
नमस्कार दाईहरू, कता हिँड्नुभयो?
नमस्कार नमस्कार। कता हिँड्नु? यतै गाउँतिर। अनि पाण्डे, तँ चाहिँ कता हिँड्ने?
म नि यसो तलतिर तल गाउँतिर यसो डुलेर आऊ कि भनेर हिँडेको।
यसको के काम छ? डुल्टा कुकुर जस्तो लखर लखर डुलेर हिँड्छ।
हो हो हो, तिम्रै काम रहेछ नि दाइ, म पनि काम भएरै हिँडेँ अब तलसम्म।
तेरो नि बुद्धि चाहिँ आएन होइन? कति हिँड्छ गाउँ डुलेर, राम्रो काम गर्न।
के भयो घन्टाको दाइ तिमीलाई आज सनक्क सन्क्या छौ त? कि भाइ विदेश गयो भनेर तिमीलाई चिन्ता पर्यो? साँच्ची अस्ति भाइलाई बिदाई गर्ने बेलामा तिमी आउँदा नै आएनौ, कता गएको थियौ र?
म बिहानै उठेर भारी बोकेर गएको, मिला पनि टन्नै भारी रहेछ, त्यही भएर म आउँदाखेरि ढिलो भयो। भाइको प्रगतिमा म किन रिसाउनु नि?
साँच्चै त्यो भुन्टे त हामीले चटक्कै माया मारेर विदेशै पो गयो। तर भुन्टेले परिवारको बारेमा चाहिँ केही न केही सोचेकै रहेछ।
खै म पनि बाहिर जाउँ भनेको, कहिले के मिल्दैन कहिले के मिल्दैन, एउटा दलालले पैसा नै खाएर भाग्यो मेरो त।
स्वदेशमा रोजगारी भएको भए हाम्रो गाउँको युवाहरू विदेश किन जानु पर्थ्यो? यो फोहोरी राजनीतिले देश त चुर्लुमै डुब्यो नि।
खोइ आफू त राजनीति साजनीति केही जान्दैन, काम गरेर दुई छाक खानु पाए पुग्यो।
तैँले जस्तै सबै युवाले सोचिदिए त कति राम्रो हुन्थ्यो जेठा। बिचरा हाम्रो भाइ मदन पनि सहर गएको, उतै भाँस्यो, अहिले बुहारी पनि हराइन्। यसो खोज्नलाई सहयोग गर्ने है पाण्डे।
भइहाल्छ नि दाइ, म सहयोग गरिहाल्छु नि। कता चाहिँ गइनु होला त तिमी? तिनको पनि निको चाल लागेन है दाइ मलाई, कतै नाटो टिपेर भागिन् कि क्या हो?
ती गौरी त नराम्रो खालकी चाहिँ होइन है, जे पा तेजी नभन है।
त्यही त भनेको, सबै तेरो जस्तै मतिसके हुन्छन् र सबै। तेरीमा बोज्या त्यो तल गुम्बे हलीको छोरीसँग लट्ठर हिँडेको पनि नदेखेको र पूजा।
अर्काको घरबार बिगाएर अर्काको सँगसँग लाग्ने काम नगर है।
बिचरा त्यो गुम्बेको चाहिँ लठ्याप्रो लठ्याप्रो सोझो रहेछ, त्यस्ताको नि बुढ लिएर हिँड्ने हो।
काप्कीको कुकुर जस्तो रयल रयल नहिँड है, जो हिँड गौरी खोज्नु।
हो हो हिँड।
बुढी, यो घरमा बस्नु मन लगाएर पुरानो घरमा गइयो। यो घर पनि निकै पुरानो भएछ, आफूले छोडेपछि त घर पनि कस्तो थोत्रो भएछ।
हो त बुढा, सबै उकेर गइसकेछ, अब यो घरलाई पनि मर्मत गरेर यतै बस्नुपर्छ जस्तो छ अब।
अब त मलाई त्यो घरमा जान मनै छैन भाइ, भुन्टे थियो र पो जान मन लाग्थ्यो, कराए पनि।
ठिक भन्नुभयो दिदी, झगडा गरे पनि जुधे पनि भाइ भनेको भाइ नै हुँदो रहेछ। मलाई पनि रातभरि निन्द्रा लागेको छैन।
कस्तो सुमसाम बनाएर गयो मराले, घरमा त बस्नु सक्नुभयो, आफ्नो भने आफ्नै हुँदो रहेछ बा।
त्यही त भने त भाइ, झगडा गर्थ्यो र पो घर शून्य होइन थियो। अहिले त बोलाचाला नि घरमा हराइहाल्यो। जे गरे नि जस्तो गरे नि हल्ला त गर्थ्यो नि भाइ ऊ हुन्जेल त। उसले जे जस्तो गरे नि भाइ घरमा हल्ला त हुन्थ्यो नि।
हो नि, मलाई पनि रातभरि निन्द्रै लागेन। त्यो मराले यति माया गर्छ जस्तो पनि लागेको थिएन हामीलाई।
लास्टमा आएर मराले अचम्मको छाप छोडेर गयो, बिर्सिनु सक्नुभयो, कसरी बिर्सिनु अब?
भाइ जता गयो नि मलाई त्यसकै मात्रै याद आउँछ, कसरी बिर्सौँ त।
चुप लाग तिमी, तिमीलाई हप्की दप्की गर्थ्यो र त तिमीलाई त्यस्तो भएको छ, हामीलाई झन् कस्तो भयो होला।
मलाई त हामी दुई भाइ बसेर केही व्यापार बिजनेस गरौँला भनेको त त्यो थाहा नपाई सुत्त विदेश गयो। म हिँडेको दिनै हिँडेछ, मलाई केही खबरै न, एक कल फोन पनि गरेन। यो दाजुभाइको जात त अनौठो हुँदैछ काका। उसले मलाई जति हेपे पनि म उसलाई कति माया गर्थेँ।
भयो भयो बाबु, यो कुरा सबै छोडिदे। बालककालदेखि हुर्काएर ल्याएको भतिज अहिले मलाई चटक्कै छोडेर जाँदा मलाई कस्तो भएको होला।
भो भो, तिमी पनि धेरै नाटक नगर। तिमीलाई माया गर्ने भइदियो अहिले चटक्क छोडेर विदेश जानु पर्थ्यो र त्यसले के जाने बेलामा दुई थोपा आँसु झारेको थियो, यिनको मन त नहुने जस्तै भएर पग्लेछ।
भाइलाई त्यसो नभन न बुहारी, तिमीले चाहिँ के गइको आँसु झारेको थियो र? जस्तो ढुङ्गाको मन भए पनि विदेश जाँदा जसको नि आँसु झर्छ।
हो नि दिदी, मुखको छुच्चा भयो नि मनको त एकदम सफा थियो नि।
तिमीहरू जसले जे जे भने पनि मेरो त मुटु निचोडेर लयो मराले।
अब हामीले जति नै टाउको फुटाए पनि ऊ गइहाल्यो, ऊ राम्रो बाटो हिँडोस्, राम्रोसँग कमाओस्, ऊ कुबाटोमा नहिँडिकन राम्रो बाटो लागेर राम्रो भएर आइदिएदेखि हुन्थ्यो।
ठिक भन्यो बुहारी, ऊ गएको ठाउँ उसले राम्रोसँग कमाओस्, त्यति भए भइहाल्यो नि हामीलाई।
अर्काको देशमा गएपछि हामीलाई हेर्दा जस्तो हुन्छ त काका।
यहाँ त हाम्रो टाउको पाएको थियो नि पो त्यसले हेपेको त। हामीलाई हेपे जस्तो हेप्यो भने त्यसले दुःख पाइहाल्छ नि मराले। अब त्यस्तो नहोला।
ल काका, म नि बारीतिर पानी हेरेर आउँछु।
ल ल जा दिदी, म पनि बजार गएर आउँछु एकचोटि। ल
तिमी चाहिँ के हेरेर बसेकी नि? जाउ न, भाँडा टन्नै छ त्यहाँ माझ।
मिना तिमी पनि भात पकाउनु बेला भयो होला भित्र।
बोस र लाली घुम्न गएको बेला मैले तँलाई छोडिदिएको छु, तेरो माया लागेको कारणले गर्दाखेरि, बुझिस् नि?
दिदी, तपाईँ यति राम्रो हुनुहुन्छ, मलाई छोडिदिनुहोस् न।
छोड्ने हो त चिन्ता नगर न, एउटा कतिलो भुसतिक्रिया आउँदैछ कि तँसँग बिहे गर्ने, त्यसपछि म तँलाई छोडिदिइहाल्छु नि।
मेरो श्रीमान हुँदाहुँदै म अरूसँग कसरी बिहे गर्न सक्छु र दिदी? मलाई यति धेरै पापको भागीदार नबनाउनुहोस् न।
तेरो यो मिठो बोलीले नि म पग्लिनेवाला छैन, बुझिस् नि? तेरो छोरीलाई मैले बाँधेर राखेको छु, धेरै कराइस् भने त्यसलाई पनि सिधाइदिन्छु नि फेरि। ओइ केटा, आइज माथि। देखिस् नि केटी, तँलाई सुहाउँदो छैन त यो भुस्तिक्रे। ओइ केटा, म यसलाई खोलिदिन्छु, त बोकेर हिँड। अनि सुन, बाटोमा जाँदाखेरि त चिच्याइस् कराइस् भने नि तेरो छोरीको उता लास हुनेछ। ओइ भुस्तिक्रे, के हेरिरहेको? बोक्न यसलाई।
ओ दाइ
नमस्कार।
नमस्कार नमस्कार। होइन तिनैजना हल बाँधेर आएछौ त, कता पुगेर आयो?
कता हुनु दाइ, बुहारी हराएको यत्रो दिन भइसक्यो, यसो भेटिन्छ कि भनेर हिँडेको नि।
त्यही त दाइले भनिहाल्नु भयो र त्यसलाई खोज्न जाउँ भनेर म पनि हिँडेको। त्यसको चालामाला त ठिक छैन, भेटेला जस्तो मलाई लाग्दैन है।
ठुक्क मार, तँलाई जति भन्दा नि लाग्दैन। कुकुर भनेको भेडा रहेछ नि त।
बिचरा त्यो केटी सोझी छे, त्यसरी नभन्न पाण्डे, उसलाई कति दुःख परिरहेको होला, कसले लग्यो होला, कस्तो अवस्थामा होली, के गर्दै होली, बिचरालाई के भइरहेको होला।
तेरीमा गुम्मे हलीको ज्वाइँको जार त जस्तो बिग्रियो भने अरू सबै बिग्रिन्छन्।
गुमेको ज्वाइँले भेट्यो भने यसको नली खुट्टा काट्छ।
सम्झाएर सम्झिनु भयो सम्झाउनेहरूलाई। बरु दाइ तल फुपू घरतिर बरु कसैलाई थाहा छ कि, बरु उता पानी छैन ठाउँ अलिकति गफ गरौँ न।
जाऊ जाऊ।
मैले यति बाटो सफा गर भनेको, यति बाटो सफा गर्न नि बिहानभरि लाग्छ।
बुहारी काम गरिरहेको छु त, कामै फुट्ने गरी त्यसरी कराउनुपर्छ त आएर।
ए जो चोर उसैको ठुलो स्वर, अझै मलाई हप्काउँछिन् पो त हौ यी त।
हप्काएको होइन बुहारी, सम्झाएको।
ए के भन्यौ रे तिमीले?
तिम्रो घरमा शरण लिन आएको मान्छेलाई किन कुटेको? अब नकुट्नु है।
तिमी किन व्रत भएको? तिमी व्रत नहो है यहाँ आएर गइहाल। गाउँले आएर मात्र नभए तिमीलाई मैले जानेको थिएँ।
ए मलाई त कस्तो दुख्यो नि, तिमीलाई औँसी पुग्नै लाग्छ कि क्या हो? जाऊ डाक्टरलाई देखाऊ।
म डाक्टर कहाँ जाने र तिमीलाई चाहिँ डाक्टर कहाँ जाने बनाउँछु।
ओहो नेताज्यू नमस्कार है, नमस्कार।
ए नमस्कार है, नमस्कार।
नमस्कार नेताज्यू।
एक्लै टोला र बस्नु भएको छ।
के गर्नु, यसो शीतलमा हावा खाएर बसेको नि। होइन तपाईँहरू त हल बाँधेर सबैजना हिँड्नु भएको छ, होइन टाढै हो र?
कता हुनु? दानवीरले बुहारी खोज्न जाउनु दाइ भन्यो, हामी सबैजना भेला हुँदै बुहारी खोज्न हिँडेको।
त्यही त नेताज्यू, तपाईँ यहाँ टोलाएर बसिरहेछ, जाउँ बरु हामीसँग।
मैले त गौरी पहिला गइसक्यो भनेकै हो, उहाँहरू मान्नु नै हुन्न। अब तपाईँ पनि जाने भयो, जाउँ हामीसँग।
यो डाकालाई जति सम्झ नि एउटै कुरो गरिरहन्छ। हाम्रो बुहारी त्यस्तो छैनन् तैँले भने जस्तो।
यो भर्खरको केटो हामीलाई सहयोग गर्ला भनेर लिएर हिँडेको, मोरो नचाहिँदो नचाहिँदो कुरा गर्छ। 12 वर्ष कुकुरको पुछार ढुँडा राख्यो, बाङ्गा बाङ्गै छ मोरो।
भए त नम्बर बज्या गाला साला पड्काइदिउँला नि।
नरिसान घन्टाउ के त, त्यो गौरी खासै खोज्न जानुपर्ने मान्छे त होइन, तर पनि यी बुढा मान्छेहरू आउनु भएको छ, गइदिउँ नि त गइदिउँ। त्यो मदनलाई चाहिँ यसो खबर गर्न पाए हुन्थ्यो गौरी खोज्नुभन्दा नि पहिला।
खबर त गर्ने भनेको नेताज्यू, अहिले नगरौँ कि भनेको के?
तिम्रो भाइलाई खबर गर्ने नगर्ने आफ्नो विचार, हामी के भनौँ?
गरेको त राम्रो हुन्थ्यो, नगरे हामी खोजेर ल्याइहाल्छौँ नि।
यत्रोको खोज्यौ।
अब यसो गर्ने, अब सबैजना जाउँ एकचोटि खोजौँ।
हुन्छ त।
जाउँ जाउँ।